हालेलुया, जय मसीह, जय मसीह सबैजनालाई। र अहिलेको समयमा म एउटा कुरा भन्न चाहन्छु। स्त्रीहरूले प्रार्थना गर्दाखेरि शिरमा चाहिँ तपाईको रुमाल कपडा चाहिँ राख्नै पर्छ, ढाक्नै पर्छ। शिर ढाकेर तपाईले चाहिँ परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। यो चाहिँ बाइबलको अनुसार पवित्र आत्माले लेखिएको कुरा हामी सबैलाई थाहा छ। र परमेश्वरको वचन अनुसार हिँड्ने स्त्रीले जहिले पनि चाहे वचन बोल्दा होस् चाहे प्रार्थना गर्दा होस्, उसले चाहिँ आफ्नो शिर चाहिँ ढाकेकै हुन्छ जहिले पनि। र जो परमेश्वरको वचनलाई अलिकति खेलाँची र मजाक सम्झिन्छ, उसले चाहिँ परमेश्वरको वचनलाई खेलाँची जस्तो सम्झेर, ठट्टा जस्तो सम्झेर उनीहरूले चाहिँ प्रार्थना गर्दाखेरि, वचन पढ्दाखेरि, वचन बोल्दाखेरि हैन शिरमा चाहिँ घुम्टोहरू हाल्दैनन्, शिर ढाक्दैनन्। किन भन्दाखेरि परमेश्वरको वचन एउटा मजाक र ठट्टाको परमेश्वर हुनुहुन्न। र यहाँनिर जब हामीले हेर्दै जाँदाखेरि जुन स्त्रीले चाहिँ वचन बोल्दाखेरि शिर ढाक्दैन नि, तिनी स्त्रीहरूले चाहिँ कुन वचन बोल्छन् भन्दाखेरि उनीहरूसँग जवाब यो हुन्छ, एउटै कुराको हुन्छ। यो चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको जब चाहिँ हामीले यहाँ 7बाट पढ्दै जाँदाखेरि हैन 15, 16, 17 सम्म यता पढ्दै जाँदाखेरि 18 सम्म यो वचनलाई उहाँहरूले चाहिँ दाबी गर्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको वचन पढेर मात्र हुँदैन, त्यसलाई चाहिँ बुझ्नुपर्छ। जसले चाहिँ बुझ्दैन, जसले चाहिँ एउटा खेलाँची गर्छ परमेश्वरको वचनलाई, मजाक सम्झिन्छ परमेश्वरको वचनलाई, उसले चाहिँ कहिले पनि शिर ढाक्दैन। यदि परमेश्वरको वचनलाई उसले आदर गर्छ भने, यदि परमेश्वरको वचनलाई उसले सही तरिकाले बुझेको छ भने, उसले जहिले पनि स्त्रीहरूले चाहिँ तपाईँको शिरहरू ढाकेर प्रार्थना गर्ने र वचन बोल्ने गर्छन्, हैन। अनि यहाँ जब हामी हेर्दै जाँदाखेरि बाइबलमा घुम्टोको विषयमा यहाँ भनिएको छ र कुन घुम्टोको विषयमा भनिएको छ, अनि येशू ख्रीष्टद्वारा चाहिँ हैन त्यो घुम्टो हटाइनेछ भनेको छ। र येशू ख्रीष्टले तपाईको टाउकोमा राखिएको कपडालाई हटाउन आउनुभयो कि तपाईको हृदयमा राखिएको त्यो कुराहरूलाई, त्यो घुम्टोलाई हटाउन आउनुभयो? हामीले सबैभन्दा पहिला त्यो कुराहरू बुझ्नुपर्छ। येशू ख्रीष्ट यो संसारमा जब आउनुभयो, तपाईको शरीरमा ढाकिएको कपडालाई, टाउकामा ढाकिने कपडाहरूलाई हटाउन येशू ख्रीष्ट यो संसारमा आउनु भएन। येशू ख्रीष्ट चाहिँ त्यो घुम्टोलाई हटाउन आउनुभयो जुन घुम्टो चाहिँ तपाईँ र हामी भित्र नराम्रो भएको छ। जुन पुरानो करारलाई जब पढ्दै जाँदाखेरि हैन त्यहाँनिर चाहिँ परमेश्वरको वचन चाहिँ बोलिन्थ्यो हैन, सबै कुराहरू गरिन्थ्यो, अनि पवित्र आत्मा आउनुहुन्थ्यो र पवित्र आत्मा आएर चाहिँ सधैँभरि रहनु हुने थिएन, तर एकैछिनमा चाहिँ गइहाल्नुहुन्थ्यो पवित्र आत्मा, हैन। अनि किन गइहाल्नुहुन्थ्यो भन्दाखेरि मानिसहरूले चाहिँ परमेश्वरसित बार बार चाहिँ मजाक र ठट्टाहरू परमेश्वरको भयलाई मान्ने थिएनन्। एकैछिन त मोशा सिनै पर्वतबाट आएर चाहिँ उनीहरूसँग भेट्दै गर्दाखेरि उनीहरूलाई थाहा थियो परमेश्वर मोसासँग हुनुहुन्छ भने उनीको अनुहार पनि चम्केको थियो। र एकैछिन उनले मोसाले भन्दाखेरि उनीहरू उत्तिखेर पश्चाताप पनि गर्थे, उत्तिखेर वचन पनि पढ्ने हैन, उत्तिखेर एकदमै सङ्गतिमा गए जस्तो पनि गर्ने, एकदमै राम्रो भए जस्तो पनि गर्ने, तर चाहिँ फेरि त्यस्तै गर्ने हेर्नुहोस्। अनि जब चाहिँ मोशा सिनै पर्वतमा परमेश्वरसित बातचित गर्न जानुहुन्थ्यो हैन, त्यस्तै जाने क्रममा नै अब उनीले चाहिँ मोसाको दाजुले चाहिँ हारुनलाई चाहिँ त्यहाँका इजरायली जातिहरूले के गरे भन्दाखेरि धेरै कुराहरू भनेर उनीहरूलाई चाहिँ उनको मनै अमिल्दो पारिदिए। अब हारुनले चाहिँ अब म त के गरौँ कसो गरौँ हैन भन्ने भएको उनी त। अनि तल आउँदाखेरि त त्यहाँ चाहिँ परमेश्वरलाई थाहा भइसकेको थियो, माथिबाट नै परमेश्वरलाई थाहा भइसकेको थियो र परमेश्वरले मोसालाई बताइ पनि सक्नु भएको थियो। मान्छेहरूले चाहिँ सुनको बाछाहरू बनाउन थाले, पूजा गर्न थाले। मोशा चाहिँ माथि सिनै पर्वतमा आउँदाखेरि त त्यहाँ त सुनको बाछा पनि रेडी भइसकेको थियो र त्यहाँ चाहिँ मानिसहरू त उसको तल पो झुक्दै थिए, उसलाई झुक्दै प्रार्थना गर्दै अब गर्दै थिए, उसलाई ढोग्ने त्यही नै हो हाम्रो परमेश्वर भनिकन त्यस्तो गर्दै थिए। अनि आज हामीले चाहिँ शिरलाई चाहिँ किन ढाक्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनमा पहिलो कोरिन्थीमा पावलले नै लेखेको कुरा, यो दोस्रो कोरिन्थी पनि पावलले नै लेख्नु भएको र पावलद्वारा नै यो लेखिएको भने अब त्यो पहिलो कोरिन्थी पनि पावलद्वारा नै लेखिएको हैन। त्यही पावलद्वारा चाहिँ परमेश्वरले चाहिँ अलग अलग परमेश्वर बोल्नु भएन, एउटै परमेश्वर बोल्नुभयो र एउटै पवित्र आत्माद्वारा नै त्यो कुराहरू लेखिए। अनि त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ र हामीले प्रार्थना गर्दाखेरि चाहिँ शिर ढाकेनौँ भने परमेश्वरलाई त्यो स्त्रीले चाहिँ अपमान गरेको, परमेश्वरलाई एउटा मजाक गरेको, यानि कि त्यो चाहिँ त्यो स्त्री यस्तो हो जसले चाहिँ परमेश्वर भन्दा पनि ठुलो भन्नुको मतलब चाहिँ उसले जसले चाहिँ अब यहाँ सिधै भनेको छ नि, स्वर्गदूतको खातिर पनि तपाईँ हामीले चाहिँ शिर ढाक्नुपर्छ हैन। स्त्रीहरूले, हामीले छोरा मान्छेले होइन, तर स्त्रीहरूले चाहिँ स्वर्गदूतको खातिर पनि के गर्नुपर्छ भन्दाखेरि शिर ढाक्नै पर्छ। तपाईँले चाहिँ एउटा परमेश्वरको वचनलाई चाहिँ आदर गर्नुहुन्छ भने अनि स्वर्गदूत हैन, स्वर्गदूतहरूले त यहाँ धेरै कुराहरू बताउनु भयो बाइबलमा। मानिसहरूलाई कुनै पनि कुराहरू गर्दाखेरि स्वर्गदूतै आएर बताउनु भएको छ हैन। अनि येशू ख्रीष्टको जन्मको विषयमा पनि अनि त्यहाँनिर चाहिँ स्वर्गदूतले नै, गाब्रिएल स्वर्गदूतले नै त्यो के गर्नुभयो बताउनु भयो, उहाँ जन्म हुँदैछ उहाँको हैन, अनि यस्तो ठाउँमा जन्म हुँदैछ भनेर त्यहाँका मानिसहरूलाई त्यहाँनिर बताउनु भयो गाब्रिएल स्वर्गदूतले। र यता पुरानो नियममा पनि हामी धेरै ठाउँमा पाउँछौँ गाब्रिएल स्वर्गदूतहरू। याकुबसँग पनि उहाँ नै लड्नुभयो, अब्राहमसँग पनि उहाँ नै आउनुभयो र बोल्नुभयो हैन। त्यही भएर चाहिँ आज तपाईँ र हामीले परमेश्वरको वचनलाई एकदमै निहालेर हेर्नुपर्छ। र जुन स्त्रीहरूले, मैले सुन्दै थिएँ नेपालमा चाहिँ हाम्रो रुकुम जिल्लामा त्यहाँनिर चाहिँ 3 दिनको फेलोसिप भएको थियो आमाहरूको सङ्गति हैन। विशेष गरी जति पनि मण्डलीका अगुवाहरू आमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ 3 दिनको सङ्गति भएको थियो। त्यहाँनिर चाहिँ फेलोसिप हुँदै गर्दाखेरि एकजना चाहिँ काठमाडौँबाट एकजना चाहिँ वक्ता जानुभएछ, उहाँ लेडी हुनुहुन्छ, स्त्री हुनुहुन्छ। उहाँले गएर के भन्नुभएछ भन्दाखेरि तपाईँहरूले किन, उहाँ त सबैजनाले होइन परमेश्वरको वचनलाई आदर गरेर होइन शिरहरू ढाकेर मजाले बस्नु भएको रहेछ, तर चाहिँ उहाँले चाहिँ रुकुममा गएर के भनिदिनु भएछ भन्दा रुकुम जिल्लामा जब पास्टरी त्यहाँ तालिम हुँदाखेरि 3 दिनको फेलोसिप हुँदै गर्दाखेरि त्यहाँनिर के भनिदिनु भएछ, तपाईँहरूले किन शिर ढाक्नु भएको होइन, किन शिर ढाक्नु भएको भनेर त्यस्तो कुरा पनि सिकाउनु भएको रहेछ। र कतिजना आमाहरूले चाहिँ त्यो ढाकेको शिरलाई चाहिँ निकाल्नु भएछ र कतिजनाले चाहिँ निकाल्नु भएन, 3 दिनसम्मै उहाँले ढाक्नु भएछ। किन भन्दाखेरि अहिलेको समयमा मण्डलीमा कस्तो छ भन्दाखेरि बाइबलको वचनलाई उल्टा र पुल्टा गरिदिने र जुन स्त्रीले चाहिँ परमेश्वरको भयलाई मान्छन्, परमेश्वरको वचनलाई आदर गर्छन्, त्यस्तो स्त्रीलाई पनि त आदर नगर्ने त्यस्तो बनाइराखेका छन् अहिले। अनि उहाँले चाहिँ एउटा कुरा भन्नुभएको छ, तपाईँले पहिलो कोरिन्थीको 11 अध्यायलाई पढेर तपाईँले त्यो शिरहरू ढाक्नु भएको होला भन्ने कुराहरू त्यहाँबाट धेरै कुराहरू बताउनु भएको रहेछ। तर वास्तवमा चाहिँ यदि तपाईँले चाहिँ परमेश्वरलाई आदर गर्नुहुन्छ भने तपाईँले चाहिँ परमेश्वरको वचन अनुसार तपाईँले शिर ढाक्नै पर्छ। जब यहाँनिर हामीले हेर्दै जाँदाखेरि यो दोस्रो कोरिन्थी 3 अध्यायमा उहाँले चाहिँ जसले चाहिँ शिर ढाक्दैन उहाँले चाहिँ यहाँबाट चाहिँ वचन बोल्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, अरू उहाँहरूको जवाब छैन फेरि बाइबलमा हैन, अरू जवाब छैन फेरि। उहाँले चाहिँ एकदमै के गर्नुहुन्छ भन्दाखेरि यहाँबाट चाहिँ वचन बोल्नुहुन्छ। जसले चाहिँ वचन बोल्दाखेरि चाहिँ प्रार्थना गर्दाखेरि जसले चाहिँ जुन स्त्रीले चाहिँ शिरहरू ढाक्दैन नि, भोलि आएर उनीहरूलाई त कसैले चाहिँ सोध्यो भने तपाईँले किन शिर ढाक्नु भएन भनेर चाहिँ कसैले सोध्यो भने त उहाँलाई जवाब दिन पर्छ। तर उहाँले जवाब कहाँबाट दिनुहुन्छ भन्दाखेरि यो दोस्रो कोरिन्थी 3 अध्यायको जब चाहिँ यहाँबाट चाहिँ उहाँले कसरी गर्नुहुन्छ 13, 14, 15, 16, 17 पद 18 पद अनुसार यहाँबाट उहाँले जवाब दिनुहुन्छ। जब मैले अहिले यहाँ पढ्दै थिएँ नि, अनि यहाँ पढ्दै जाँदाखेरि घुम्टो त घुम्टो, तर कुन घुम्टोको विषयमा लेखिएको रहेछ भन्दाखेरि चाहिँ टाउको घुम्टोको विषयमा लेखिएको छैन। यहाँनिर टाउको विषयको घुम्टोमा यहाँ लेखिएको छैन, तर यहाँ चाहिँ एउटा कुरा लेखिएको रहेछ। यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँ 15 पदले भन्छ, दोस्रो कोरिन्थी 3:15 पदले के भन्छ भन्दाखेरि, हो आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ हैन। घुम्टो कहाँ हालिन्छ? टाउकोमा हालिन्छ कि हृदयमा हालिन्छ? आज घुम्टो चाहिँ टाउकोमा हालिन्छ, हृदयमा हालिँदैन। तर चाहिँ यता तपाईको पहिलो कोरिन्थी 11 अध्यायमा जब हामी पढ्दै जाँदाखेरि त्यहाँ शिरको घुम्टोको विषयमा लेखिएको छ। यो घुम्टो चाहिँ हृदयको घुम्टो भनेको चाहिँ हृदयमा तपाईँले कस्तो कुराहरू राख्नु भएको छ, या तपाईले परमेश्वरको वचनलाई राख्नु भएको छ या तपाईको अरू कुराहरूलाई राख्नु भएको छ। येशू क्रिस्ट यो संसारमा नआउनु भएको भए सबै नि पुरानो करारहरू हामीले त्यही नै पालन गर्थ्यौँ, तर परमेश्वर को हुनुहुन्छ भने परमेश्वरको वचन अनुसार हामी जिउने नै थिएनौँ। तर येशू क्रिस्टले चाहिँ त्यही कुरालाई चाहिँ पुरानो कुरालाई पुरा नभएको कारणले त्यसलाई पुरा गर्न आउनुभएको, त्यसलाई रद्द गर्न आउनुभएको होइन, केवल चाहिँ त्यसलाई चाहिँ पुरा गर्न आउनुभएको। अनि तिनी कुराहरू कस्तो थियो भन्दाखेरि अनि यहाँ हृदयको के भन्नुभएको छ, अनि तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ भने चाहिँ भन्नुभएको छ। त्यस्तो घुम्टो चाहिँ कस्तो हृदय कस्तो कुराहरू थियो भन्दाखेरि त्यहाँनिर अनि हृदयमा चाहिँ मान्छेले चाहिँ नराम्रो कुराहरू, जति बेला पनि परमेश्वरको विरोधमा गर्ने, गनगन गर्ने, एकअर्कालाई विरोध गर्ने कुराहरू होइन, परमेश्वरको वचनले नगर है भन्नुहुन्छ तर झन् त्यही पापहरू गल्ती गर्ने, बार बार त्यही गल्तीहरूलाई दोहोऱ्याउने, त्यस्तो कुराहरूलाई चाहिँ परमेश्वरले त्यस्तो कुराहरूलाई हटाउन आउनुभएको। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अनि तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ भनेर चाहिँ भनिएको छ। हृदयमा चाहिँ परमेश्वरको वचन हालिन्छ है, घुम्टो हालिन्न। तपाईँ र हाम्रो पवित्र आत्माको मन्दिर तपाईँको हृदय हो। तपाईँको हृदयभित्र परमेश्वरको वचन हालिन्छ र त्यो वचनले चाहिँ काम गर्छ। त्यो वचन जब तपाईँको हृदयभित्र पस्छ नि, पुरानो कुराहरू सबै कुराहरू छोडिन्छ। पाप गर्न, लोभ गर्न, लालच गर्न, घमण्ड गर्न, अरूलाई विरोध गर्न, जसले चाहिँ परमेश्वरको वचन आफ्नो हृदयमा हालेको हुँदैन उसले चाहिँ विरोध गर्न थाल्छ। किनभने उसको भित्र हृदयमा घुम्टो नै परेको हुन्छ र त्यही त्यस्ता घुम्टोहरूलाई, त्यस्ता कुराहरूलाई, त्यस्ता नराम्रा स्वभावहरूका घुम्टोहरूलाई परमेश्वरले हटाउनको निम्ति यो संसारमा आउनुभयो, येशू क्रिस्ट यो पृथ्वीमा आउनुभयो। तर हामीले त अहिलेसम्म नै टाउको घुम्टोलाई भनेर नै अब हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि अनि यहाँनिर चाहिँ यो वचनलाई चाहिँ लिएर हामी बोल्ने गर्छौँ। तर एउटा कुरा याद गर्नुहोस्, जुन स्त्रीले चाहिँ परमेश्वरलाई आदर गर्छ नि उसले चाहिँ ढाक्नै पर्छ। अनि यहाँ हामीले पहिलो कोरिन्थी 11 अध्यायमा हामीले पढ्दाखेरि एकदम स्पष्ट तरिकाले लेखिएको छ त यहाँ के पावल चाहिँ अलग अलग पावल आउनुभयो र? पावल त एउटै हुनुहुन्छ होइन। त्यही पावलले नै यो पहिलो कोरिन्थी लेख्नुभयो, त्यही पावलले नै दोस्रो कोरिन्थी लेख्नुभयो होइन, त्यही पावलले नै तीतसम्मका पुस्तकलाई लेख्नुभयो, फिलिमन तीतसम्म पनि त्यहाँनिर लेख्नुभयो, धेरैवटा पुस्तक त्यही पावलले लेख्नुभयो। अनि त्यही भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पहिलो कोरिन्थीको 11 अध्यायमा चाहिँ स्पष्ट तरिकाले भन्दछ कि होइन, अनि किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केश काटोस्, तर केश काट्नु कि खौरिनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस् हैन, तिनले शिरमा चाहिँ घुम्टो हालोस् भनेको छ। र जब चाहिँ यहाँनिर हामीले 10 अध्यायलाई पढ्दै जाँदाखेरि यहाँ यसैकारण स्वर्गदूतका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही भएको कारणले गर्दा आज तपाईँ र हामीले जति पनि आमाहरू हुनुहुन्छ, जति पनि दिदी बहिनीहरू हुनुहुन्छ, किन भन्दाखेरि तपाईँले यदि परमेश्वरलाई चाहिँ आदर गर्नुहुन्छ भने तपाईँले चाहिँ घुम्टो हाल्नै पर्छ। अहिले धेरैजना आमाहरूले चाहिँ यस्तो शिक्षाहरू दिँदैछन् कि मण्डलीमा कि छोरा मान्छेलाई जितेर होइन एकदमै अहिले त मण्डली पनि चलाउने स्त्री नै भएका छन् जहाँ पै पनि होइन। अब उनीहरूले चाहिँ एकदमै कस्तो कुरा गर्छन् भन्दाखेरि परमेश्वरको वचनलाई उल्टा पुल्टा पारिदिने, एकदमै शिरो ढाक्नै नढाक्ने। अनि यहाँ हामी यस्तो ठुल्ठुलो चर्चमा जान्छौँ, त्यो चर्चमा पनि धेरै ठुल्ठुला वक्ताहरू आउनुहुन्छ, आमाहरू आउनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन। उहाँले कस्तो मजाले चाहिँ उहाँले आफ्नो शिरहरू ढाकेर चाहिँ उ गर्नुहुन्छ, के अरे परमेश्वरलाई प्रशंसा र आदर गर्नुहुन्छ। तर कतिजना मण्डलीमा चाहिँ कतिजना स्त्रीहरूले चाहिँ होइन वचन बोल्दाखेरि शिरै ढाक्दैनन्, अनि प्रार्थना गर्दा शिरै ढाक्दैनन्। अनि अब शिर नढाकेपछि त त्यहाँ तपाईँको फेसबुकमा मान्छेले जवाब दिने भयो, अनि फेसबुकमा जवाब तब आउँछ तपाईँले गलत गर्नुहुन्छ, अनि तपाईँले शिर ढाक्नु भयो भने मान्छेले चाहिँ यो पहिलो कोरिन्थीको पुस्तकबाट तिनीहरूले भन्छन् र तिनीहरूले भन्यो भने तपाईँलाई रिस उठ्छ, तपाईँले चाहिँ कहाँबाट दिनुहुन्छ जवाब? तपाईँले चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायबाट फेरि तपाईँले जवाब दिनुहुन्छ। त्यहाँनिर कुन हृदयको विषयमा, कुन घुम्टोको विषयमा भनिएको छ? अनि तपाईँले चाहिँ भित्र एकदमै नराम्रो कुराहरू राख्ने होइन, अनि एकदमै नराम्रो कुराहरू तपाईँको हृदय भरिएको छ, अनि तपाईँले टाउकोमा चाहिँ शिर ढाकेर एकदम मै हुँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न।
अनि परमेश्वरलाई चाहिँ तपाईँले कपडा लाउनुहोस् या नलाउनुहोस् परमेश्वरको ऊ होइन, तर परमेश्वरले चाहिँ मानिसको हृदयबाट जुन कुराहरू भरिएको छ नि त्यो कुरालाई हटाउनको निम्ति परमेश्वर आउनुभयो। आज मान्छेले चाहिँ घुम्टोको विषय भन्यो, घुम्टो सिधै डाइरेक्ट चाहिँ टाउको घुम्टोको विषयमा भनेर चाहिँ तपाईँहरू बोल्नुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। परमेश्वरको वचन होइन हृदयमा राखिन्छ। तपाईँको हृदयमा परमेश्वरको वचन छ भने तपाईँले त्यो कुराहरू गर्न छोड्नुहुन्छ। तर तपाईँको हृदयमा परमेश्वरको वचन छैन भने तपाईँले धेरै ट्रेनिङहरू गर्नुभएको होला, धेरै कुराहरू सिक्नुभयो होला, तपाईँको हृदयमा परमेश्वरको वचन छैन भने तपाईँले उल्टा मात्रै कुरा गर्नुहुन्छ। धेरै वचनहरू छन् तर मैले धेरै बोल्न चाहिनँ, तर पनि यो कुराबाट आमा दिदी बहिनीहरूले सिक्नुपर्ने कुराहरू के छ भन्दाखेरि तपाईँले चाहिँ परमेश्वरको वचनलाई तपाईँले आदर गर्नुहुन्छ भने तपाईँले घुम्टो हाल्नुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई मजाक गर्नुहुन्छ भने, मजाक ठट्टा सम्झिनुहुन्छ भने तपाईँले चाहिँ घुम्टो हाल्नुहुन्न। एउटा कुरा याद गर्नुहोस्। अनि त्यही भएको कारणले गर्दा तपाईँ हामीले चाहिँ तपाईँको स्वभावबाट परमेश्वरको वचन बोलेको थाहा हुन्छ, तपाईँको स्वभावले थाहा हुन्छ परमेश्वरको वचनलाई आदर गरेको। अनि जुन स्त्रीले तपाईँले फेसबुकमा चाहिँ भिडियोहरू आउँछ, युट्युबमा भिडियोहरू आउँछ, टाउकोहरू नढाकिकन प्रार्थना गर्ने, टाउकोहरू नढाकिकन वचनहरू बोल्ने, स्त्रीले वचन बोलेको हुन्छ नि, त्यो एउटै वचनले काम गरेको हुँदैन। मैले कति कुराहरू हेर्छु क्या, त्यहाँनिर सिक्छु होइन, सिक्नको लागि मैले हेर्छु, युट्युबहरू फेसबुकहरू चलाउँछु। अनि त्यहाँनिर जब मैले वचन सुन्दै गर्दाखेरि कतिजना स्त्रीहरूले यस्तो मजाले चाहिँ पटहरू लगाएर, हेर्नुहोस् है, चर्चमा चाहिँ पटहरू लगाएर वचन पढ्छ, वचन बोल्छ स्त्रीहरूले। अनि त्यस्तो स्त्रीले बोलेको के वचन आदरमय हुन्छ, आशिषमय हुन्छ, तपाईँ आफै भन्नुहोस्। र शिर नढाकिकन चाहिँ वचन बोल्ने स्त्रीले बोलेको पनि तपाईँको एउटै वचन त पवित्र आत्माको अभिषेक नै हुँदैन, या त पवित्र आत्माले छोएकै हुँदैन। मैले धेरैचोटि ख्याल गरेको छु। अनि युट्युबमा र फेसबुकमा जब मैले हेर्छु नि वचनहरू, स्त्रीले बोलेको वचनहरू त्यहाँनिर हेर्छु, जब कतिजना स्त्रीले एकदमै राम्रो आदरसित चाहिँ परमेश्वरको वचनलाई आदर गरेर शिरहरू ढाकेर वचन प्रचार गर्नुभएको हुन्छ, त्यो वचन एकदमै छुन्छ त्यहाँ। के भन्दाखेरि त्यहाँनिर पवित्र आत्माको अभिषेकले उहाँलाई सिकाउनु भएको कुराहरू आदर गर्नुपर्ने। सबैभन्दा पहिला चाहिँ हामीले आज्ञा पालन मान्नुपर्छ र आदर गर्नुपर्छ। अनि परमेश्वरको वचनलाई तपाईँ हामीले आदर गरेनौँ भने त्यो वचनले काम गर्दैन। बुझ्नुभयो? त्यो वचनले चाहिँ अरूको हृदयलाई छुँदै छुँदैन क्या। अनि जुन स्त्रीहरूले त्यहाँनिर चाहिँ वचन बोलेका हुन्छन्, यी टाउकाहरू नढाकिकन चाहिँ वचनहरू बोलेका हुन्छन्, तर उनीहरूले बोलेको वचन एकदमै मलाई बकवास मात्रै लाग्छ, एकदमै त्यो वचन बोलेको र नबोलेको एउटै राम्रो देखिन्न क्या, सुन्दा पनि राम्रो पनि नलाग्ने भएन भनेर तपाईँको त्यो वचनले एउटै पनि काम गर्दैन। परमेश्वरको वचन बोल्दाखेरि त मान्छेको हृदयलाई छुन पर्छ क्या। परमेश्वरको वचन त्यस्तो शक्तिशाली हुन्छ। तपाईँले परमेश्वरको वचन बाइबलबाट बोल्नुहुन्छ भने नि त्यो वचनले चाहिँ मानिसको हृदयलाई छुनुपर्छ। परमेश्वरको वचन सबै एक एक वचनले चाहिँ मानिसको हृदयलाई छुन्छ। जब छुन्छ तपाईँ हामीले परमेश्वरलाई सबैभन्दा पहिले प्रथम परमेश्वरलाई आदर गर्छौँ र परमेश्वरलाई चाहिँ अगाडि राख्छौँ भने, अनि तपाईँ हामीले त अनि परमेश्वरलाई पछाडि राखेर हामी अगाडि हुन चाहन्छौँ भने त्यो मानिसले बोलेको, त्यो व्यक्तिले बोलेको, त्यो स्त्रीले बोलेको वचनले मानिसको हृदय छुँदैन। किन भन्दाखेरि अहिलेको समयमा मान्छेहरू, स्त्रीहरू चाहिँ परमेश्वरको वचनभन्दा धेरै अगाडि पुगिसकेका छन्, तर परमेश्वरलाई पछाडि राखेका छन्। तर बाइबलले के भन्छ, यूहन्नाको पुस्तकमा, यूहन्ना 3 अध्यायमा होइन, त्यहाँनिर चाहिँ परमेश्वर तपाईँ बढ्नु र हामी घट्नुमा असल छ भनेको छ। तर चाहिँ अहिले चाहिँ स्त्रीहरू चाहिँ होइन परमेश्वर घट्नु हामी बढ्नु भने जस्तो चाहिँ परमेश्वरलाई आदर नगरिकन वचन बोल्दाखेरि उनीहरूले बोलेको जुन स्त्रीले चाहिँ परमेश्वरलाई आदर नगरिकन शिर नढाकिकन बोलेको वचनले मानिसको हृदयमा एउटै पनि काम गरेको हुँदैन। मैले कतिपालि ख्याल गरेको छु। र चर्चमा चाहिँ पटहरू लगाएर वचन बोल्छन्, कस्तो खालको होइन, त्यहाँ त एउटा परमेश्वरलाई एउटा मजाक गरिएको छ। हेर्नुहोस्, जुन स्त्रीले छोटो कपडा लगाएर चर्चमा वचन बोल्ने, जुन स्त्रीले चाहिँ तपाईँको पटहरू लगाएर चर्चमा वचन बोल्ने, के त्यस्तो स्त्रीले परमेश्वरलाई सम्मान गरेको छ, आदर गरेको छ? उनीहरूको चरित्रलाई देखेर नै तपाईँ र हामीलाई त्यो वचनै सुन्न मन लाग्दैन। अन्य भाषाहरू बोल्छन्, अगमबाणीहरू बोल्छन्, तर चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई मजाक गरेका छन्। एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको वचन ख्याल र ठट्टाको परमेश्वर हुनुहुन्न। त्यही भएर चाहिँ आज तपाईँ र हामीले चाहिँ यदि परमेश्वरको वचन अनुसार हिँड्छौँ भने, यदि परमेश्वरलाई हामी अगाडि राख्न चाहन्छौँ भने, यदि हामीले परमेश्वरलाई चाहिँ आदर गर्छौँ भनेदेखिलाई तपाईँ र हामीले स्त्रीहरूले चाहिँ विशेष गरिकन स्त्रीहरूले चाहिँ के गर्नुपर्छ, शिर चाहिँ ढाक्नै पर्छ। प्रार्थना गर्दाखेरि, बाइबल प्रचार गर्दै गर्दाखेरि शिर ढाक्नै पर्छ। त्यो एउटा परमेश्वरको आदर हो, एउटा श्रीमानको पनि आदर हो। अब ऊ स्त्री कस्तो हुन्छ भन्दाखेरि समाजको बिचमा एउटा आदरणीय बनेको हुन्छ, एउटा स्वभाव होइन, स्त्रीलाई एउटा सुहाउँछ पनि त्यो कुराहरू। तर चाहिँ संसारको मान्छेले त त्यो कपाल फिजाएर चाहिँ बोल्ने स्त्रीलाई कस्तो छाडा केटी हो यो, कस्तो केटी हो यो, यसको एउटा तरिका छैन भन्छ भने झन् परमेश्वरले तपाईँ र हामीलाई के भन्नुहुन्छ होला? यो त तपाईँ आफै बुझ्नुपर्ने, स्त्रीहरूले, परमेश्वरको वचन बोल्ने स्त्रीहरूले यो कुराहरू बुझ्नुपर्छ। अनि त्यही भएको कारणले गर्दाखेरि यीशु ख्रीष्टले चाहिँ तपाईँको शिरको घुम्टोलाई हटाउन आउनु भएन, होइन? तपाईँको शिरको घुम्टोलाई हटाउन आउनु भएन। शिरको घुम्टोलाई तपाईँले ढाक्नै पर्छ। तपाईँको कपडाले, रुमालले होस्, तपाईँले वचन प्रचार गर्दै गर्दाखेरि स्त्रीले आफ्नो शिरलाई ढाक्नै पर्छ। तर चाहिँ येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ बाइबलमा, त्यो पावलद्वारा नै भन्नुभएको छ, येशू ख्रीष्टले चाहिँ हाम्रो चाहिँ जीवनलाई, हाम्रो भित्रको हृदयलाई, घुम्टोलाई हटाउन आउनुभयो। जुन पापको घुम्टोहरू छ, जुन शराबको घुम्टोहरू छ, जुन व्यभिचारका घुम्टोहरू छन्, हामीले चाहिँ मान्छेलाई देखाउनको लागि एकदम राम्रो गरेका छौँ होला, तर भित्रबाट चाहिँ हामीले चाहिँ नराम्रो कुराहरूलाई भरेका छौँ होला, होइन? तिनी कुरालाई परमेश्वरले हटाउन आउनुभयो येशू ख्रीष्टले। याद गर्नुहोस्, परमेश्वरको काम गर्नुपर्छ, तर एउटा आदर, एउटा सम्मान हुनुपर्छ, ताकि जुन स्त्रीले बाइबल पढ्दैछ, जुन स्त्रीले बाइबल प्रचार गर्दैछ, होइन, सुन्नेलाई पनि के हुनुपर्छ, एउटा आशिष हुनुपर्छ। सुन्ने मान्छेलाई पनि एउटा अनुग्रह मिल्नुपर्छ उनीहरूद्वारा। तर वचन त बोल्नुभयो, पोइन्ट लगाएर वचन बोल्नुभयो, शिर नढाकिकन बोल्नुभयो, त्यो एउटा मजाक हो के, त्यो एउटा ख्याल र ठट्टा हो, परमेश्वरलाई मजाक गरेको त्यो।